सिरहाको धनगढीमाई नगरपालिका वडा नम्बर 13 भर्लेनीमा खानेपानीको लागि संरचना बन्न लागेको झण्डै 8 वर्ष पुगेको छ। खानेपानीका लागि केही संरचना त बने, तर बाँकी संरचनाहरू नबन्दा धारामा पानी आउने अन्यौलता अझै कायम नै छ। 2073 सालमा खानेपानीको लागि संरचना बन्न थालेपछि त्यस भेगका करिब 300 घर परिवारले धाराको पानी खान पाइयो भनेर स्थानीयले खुसियाली मनाएका थिए। तर अझै खानेपानीको लागि ठडिएको ट्याङ्कीबाट पानी आउने अत्तो पत्तो नभएपछि वर्षौं पुरानो जीर्ण अवस्थामा रहेको भुल्के खानेपानीबाट स्थानीयले जसोतसो तिर्खा मेटाइरहेका छन्।
ट्याङ्की त बन्यो, अहिलेसम्म पानीको चाहिँ सञ्चालन कार्य भएको छैन। त्यो भइदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो हामीलाई।
ट्याङ्की तपाईँको सोझै ठाडो भएर बसिरहेछ, कतना वर्ष भइसक्यो पानी चलाएको छैन, हामीलाई साह्रै दुःख छ।
पानी 3-3 दिनमा आउँछ, हामी जतन गरेर खानुपर्छ। कहिले महिना दिनु लाग्छ, हामी बोकेर हिँड्नुपर्छ।
खानेपानीको समस्या त ठुलो छ नि, किन भन्दाखेरि अब 4 दिनमा एक दिन आउँछ, अब त्यही पानी ओहोरदोहोर गरेर खानु पर्छ 4-4 दिनसम्म। अब पानी त अहिले होइन, के अरे 25-30 वर्ष भइसक्यो, 40 वर्ष भइसक्यो, एकतिर हौज सबै झरेर लथालिङ्ग भएर बसिरहेको छ। पुँजी छैन, सरकारले दिँदैन, अनि जनताले खाने मान्छेले कति गर्छ ल? बालबच्चा पढाउनु कि आफू पेटमा खानु कि, समस्या त त्यो ठुलो भयो। पाइपहरू पनि फुटिरहेको छ बिचबिचमा, अब हारेर बाध्य भएर पनि त अब चुहेकोबाट पनि त्यही हिलो पानी खानुपर्छ, कति आउँछ फुटेर फेरि रसिएर त त्यहीँ जान्छ। त्यही पानी अहिले खाँदैछु, त्यहाँदेखि अब के गर्ने र, बाध्य भएर त खानु पर्यो। वर्षको अब भुल्के नभए पनि अहिले ट्याङ्की बनिरहेको छ यत्रो बिना 14-15 करोडको हो, त्यहाँबाट पनि हामीलाई पानी खुवाइदियो त राम्रो हुन्थ्यो नि त। पानी दिए त्यहाँबाट दिँदाखेरि त सजिलो भयो हामीलाई पनि।
खानेपानीको समस्या त धेरै धेरै दुःख छ बाबु, नभन्नु। अब पानी बोक्दा बोक्दा यो सबै हर खुस्कियो, सक्दैन, के गर्ने। अब त बुहारीहरू सहर बजारको पर्यो, त्यो पनि बोक्नु जान्दैन। हामी बुढी पनि बुढी भइगयो, अब के गर्ने हजुर। 3 दिनमा, कहिले 7 दिनमा, कहिले 5 दिनमा, अनि त्यही पानी फारो गरी गरी खानुपर्छ। के गर्ने, दबाई चालले फिल्टरमा लगायो, एक बदल निकाल्यो, खायो। त्यो पनि राम्रो पानी आउँदैन भन्यो, फिल्टरमा लगायो।
फुटेको छ कति ठाउँ,
कति ठाउँ फुटेको छ।
वार्ड नम्बर 13 का वार्ड अध्यक्ष सूर्यमान तामाङले खानेपानी कार्यालयको चरम लापरवाही र सरकारी बजेटको उदासीनताका कारण खानेपानीको योजना पूरा नहुँदा शुद्ध खानेपानी उपभोग गर्न स्थानीयले नपाएको दुखेसो गरेका छन्।
मलाई अहिले लागेको चाहिँ यो ट्रान्सफर्मर यहाँ जडान गर्नु जरुरी छ। यो भवनहरू जुन बनाएको छ त्यो चाहिँ नि गर्न जरुरी छ। यहाँ टोयलेट निर्माण गर्न जरुरी छ। पाइपलाइन गरेर के अरे पानी वितरण गर्न सकियो भने चाँडै नै जनतालाई चाहिँ नि राहत पुग्छ।
खानेपानी कार्यालय राजविराजका प्रमुख विश्वनाथ प्रसाद यादवका अनुसार सरकारले खानेपानीको लागि छुट्याइने बजेट न्यून गरेका कारण उक्त खानेपानी योजनाहरू सञ्चालन हुन नसकिएको बताउनुभयो।
79वटा आयोजनामा जम्मा पैसा 3 करोड आएको छ। पैसा पनि कस्तो आएको छ भन्दाखेरि कुनैमा 2 लाख, कुनैमा 3 लाख, कुनैमा 5 लाख, म्याक्सिमम सबभन्दा बढी आएको भनेको 30 लाखसम्म आएको छ पैसा।
भर्लेनी खानेपानी योजना एउटा उदाहरण मात्र हुन्। मधेश प्रदेशमा मात्रै यस्ता खालका अधुरो खानेपानीका योजनाहरू 79वटा रहेका छन्। यी यस्ता खालका अल्पत्र योजनाहरूलाई तत्कालै सरकारले सञ्चालन गर्न सके सरकारले गरेको खानेपानीको लगानीले सार्थकता पाउन सकिने स्थानीयको बुझाइ रहेको छ।